नेवारै दिन्छ।
नमस्ते हजुर, जम्मैलाई स्वागत गर्न चाहन्छु गोर्खा टुडे 24x7मा। दर्शकवृन्द, आज चराइदेउ जिल्लाको माझमजिया, एकदम सापागाडीको माझमजियामै हाम्रो गोर्खाली भाइहरूले यहाँ फार्मासी एउटा खोल्न सक्षम भएको छ। यो हाम्रो एउटा गोर्खाली समाजको सफलता नभएर समग्र सापागाडी अञ्चलको जति पनि हामी छौँ यहाँको एउटा उहाँको लागि हाम्रो गर्व, यहाँको लागि हामीको लागि यहाँ गर्व कुरा हो। र विशेष गरेर यहाँ कलाकार सङ्घको मूल सचिव, प्राक्तन मूल सचिव बाबलु नेवारज्यू हामी बिच हुनुहुन्छ र हामी उहाँबाट नै छोटकरी कुरा गर्न चाहन्छौँ।
यसमा चार्ज छ त।
र यहाँ बाबलु नेवारज्यू कलाकार सङ्घको मूल सचिव हुनुहुन्छ र हामी उहाँबाट नै आज यस फार्मासीको बुटीको उद्बोधन भयो र यस विषय लिएर के भन्न चाहनुहुन्छ?
एकदमै खुसीको क्षण हो यो, विशेष गरी हाम्रो सापाकाटी चराइदेउ जिल्लाको सापाकाटी अन्तर्गत एकदमै ओभर ब्रिजको नजिकमै आज जुन अशोक लामा हाम्रो गोर्खा छात्र सङ्घ चराइदेउ जिल्ला समितिको सभापति, साथै मेरो भाइ रोहित राई, साथै प्रकाश नेवार, उहाँहरू तिनैजना आक्सुको एकदमै सक्रिय कर्मकर्ताहरू, एउटा जातिको निरन्तर सेवा पुर्याउँदै आइरहेको तिनजना युवाहरूले यो विशेष गरी यस्तो एउटा ठाउँमा यत्रो राम्रो एउटा कार्य उहाँहरूले हातमा लिनु भनेको हाम्रो लागि साँच्चै नै एउटा गौरवको विषय हो र एकदमै खुसीको कुरा हो यो। र यो खुसीको क्षणमै म उहाँहरू सम्पूर्ण टोलीलाई धेरै धेरै शुभेच्छा ज्ञापन गर्न चाहन्छु र आउँदो दिनहरूमा यस्तै प्रकारको राम्रो राम्रो काम गरोस् र यो सापाकाटी अन्तर्गत जति पनि हाम्रो जति पनि जात जाति विभिन्न जाति जनगोष्ठी छ, जति पनि हाम्रो पेसेन्टहरू हुन्छ, कोही बिरामीलाई केही कुनै औषधिहरूको खाँचो हुँदाखेरि इन्डुस मेडिकोस नामको यो फार्मेसीमा विशेष गरी एकदमै नजिकमा छ, यो तपाईँको ओभर ब्रिजको नजिकमै छ। यो फार्मेसीमा आएर तपाईँहरूले किन्नुहोला र उहाँहरूलाई अगाडि बढ्नुको लागि अझै साहस र उद्दीपनाहरू तपाईँहरूले ज्ञापन गर्नुहोला, उहाँलाई साथ दिनुहोला, आशीर्वाद दिनुहोला। आउँदो दिनमा योभन्दा राम्रो राम्रो कार्यहरू गरेर जाओस् भन्ने चाहिँ मेरो कामना।